नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म बोमलाल पाण्डे, नवलपरासी बर्दघाटबाट। आज म तपाईँहरूको बिचमा फेरि अर्को एउटा युनिट टूकै एमबिएस फोर्थ सेमेस्टर फाइनेन्स ग्रुपको इन्भेस्टमेन्ट म्यानेजमेन्ट अन्तर्गत युनिट टूको भिडियो लिएर उपस्थित छु। यो भिडियो ट्रेजरी बिलको डिस्काउन्ट रेटसँग सम्बन्धित छ। ट्रेजरी बिल कसरी ब्याङ्क डिस्काउन्ट यिल्डमा इस्यु गरिन्छ र त्यसबाट हामीले त्यसका प्राइसहरू कसरी निकाल्न सक्छौँ र त्यसमा होल्डिङ पिरियड रिटर्नदेखि लिएर इफेक्टिभ रिटर्न र पछि गएर त्यो बिललाई फेरि रिसोल्ड गरियो भने, कुनै डिस्काउन्ट रेटमा इस्युड गरियो भने त्यसको प्राइस कसरी निकाल्न सकिन्छ भन्ने किसिमका न्युमेरिकल को सानो भिडियो तपाईँहरूको बिच पेस गर्दैछु। यो भिडियो एमबिएस फोर्थ सेमेस्टरलाई मात्रै नभएर बिबिएस फोर्थ इयरका विद्यार्थीहरूलाई एफआइएम र इन्भेस्टमेन्ट म्यानेजमेन्टमा समेत रहेको छ, त्यहाँ पनि पढ्नुपर्ने हुन्छ। त्यस्तै बिबिएमा पनि पढ्नुपर्ने हुन्छ। धेरै ठाउँमा युज हुने यो न्युमेरिकल भिडियो तपाईँहरूको बिचमा राख्दैछु। अब यहाँ क्वेसनमा राखेको छु, हेर्नुहोस्। A treasury bill with 90 day maturity sells at 3% bank discount rate. एउटा ट्रेजरी बिल छ जुन 90 डे म्याचुरिटी पिरियडको 3% डिस्काउन्ट रेटमा इस्यु भएको छ भन्यो। रिक्वायर्ड थियो तपाईँलाई सिधै what is the price of bill, बिलको प्राइस कति हो, अनि बीमा what is the holding period return, holding period return कति हो, त्यस्तै what is the bond equivalent yield, यसको बन्ड इक्विभ्यालेन्ट यिल्ड कति हो, what is the effective annual yield, यसको इफेक्टिभ एनुअल यिल्ड कति। फेरि ईमा गएर if discount is 6.81% based on ask price and 6.9% based on bid price and its maturity period is 60 days, calculate the bid and ask price भनेर सोधेको छ। भनेको यो छुट्टै क्वेसनको रूपमा भयो। त्यस्तै suppose above first T bill भनेको माथिको यो 90 डे म्याचुरिटीवाला T bill sold after 30 day with bank discount rate 3.5%, what is the price भनेर सोधेको छ। अब यो क्वेसनलाई हामीले सल्भ गर्नुभन्दा पहिला म अलिक गिभन लेख्न चाहेँ। गिभन हेर्नुहोस्, अब 90 डे म्याचुरिटी बिल भनेको छ, म्याचुरिटी पिरियड अथवा हामीले यसलाई टाइम टु म्याचुरिटी पनि भन्छौँ। टाइम टु म्याचुरिटी लेख्दा राम्रो हुन्छ। Time to maturity T equal to issue गर्दा यसको 90 डेज छ, 90 डेज। ब्याङ्क डिस्काउन्ट रेट दियो तपाईँलाई, sales at sold at bank discount rate भनेको छ। Bank discount rate DR equal to 3%। अनि एमा price of bill equal to what भन्यो, प्राइस अफ बिल यसलाई हामीले पिपी भनेर डिनोट गर्न सक्छौँ, purchase price equal to what. ल हेर्नुहोस् है, अब हामीसँग केही फर्मुलाहरू छन्। यसको ट्रेजरी बिलका प्राइस निकाल्ने फर्मुला छ डिआरबाट। जस्तै यहाँ के दियो भने तपाईँलाई ब्याङ्क डिस्काउन्ट रेट दियो भनेपछि ब्याङ्क डिस्काउन्ट रेटबाट तपाईँले प्राइस निकाल्नु पर्यो। Bank discount rate equal to bank discount rate DR equal to face value minus purchase price divide by face value into 360 upon T। यो फर्मुला हुन्छ, तपाईँले याद गर्नुपर्ने। ब्याङ्क डिस्काउन्ट रेट भन्ने बित्तिकै face value minus purchase price, यसलाई तपाईँले पी मात्र लेख्न पनि सक्नुहुन्छ, upon face value into 360 divide by T हुन्छ। अब यो अनुसार गर्दा तपाईँले फेस भ्यालु भनेको क्वेसनमा फेस भ्यालु दिएको छैन, 90 day treasury bill 3% discount rate मात्रै भनेको छ। अनि तपाईँलाई प्राइस सोधेको छ भनेपछि प्राइस अब तपाईँले फेस भ्यालु तपाईँले यहाँ एज्युम गर्नुपर्ने हुन्छ। एज्युम गर्दा तपाईँले 100, 1000, 10,000 जति पनि एज्युम गर्न सक्नुहुन्छ। ल मैले तपाईँलाई 100 एज्युम गरिदिएँ। 100 minus PP divide by 100, face value 100 भयो, into 360 upon time to maturity भनेको यो बिल इस्यु गर्दा 90 डेजको म्याचुरिटी छ, 90 इक्वल टु यसलाई तपाईँले सल्भ गर्नुहुन्छ भने तपाईँको ब्याङ्क डिस्काउन्ट रेट, सरी के सोधेको हामीलाई, प्राइस सोधेको, सरी यहाँनिर डिआर भनेको कति थियो, 3 होइन 3% डिआर थियो, 0.03 गर्नु पर्यो। अब हेर्नुहोस्, अब तपाईँसित सबै छ, पिपी मात्रै छैन, प्राइस मात्रै छैन। पिपी इक्वल टु तपाईँले यसलाई सल्भ गर्नुहुन्छ भने के हुन्छ, यो तिनवटा मल्टिप्लाईमा आउने भयो, 0.03 इन्टु 100 इन्टु 90, यो डिभाइडमा आयो 360, अनि यो तपाईँको माइनस यता माइनस जाँदाखेरि तपाईँको यो के हुन्छ भन्दाखेरि होइन, यो इक्वल टु यो तिनवटा यो डिभाइडमा इक्वल टु -100 हुने भयो।
तपाईँको माइनस माइनस कमन जान्छ, जसले गर्दा purchase price is equal to तपाईँले निकाल्न सक्नुहुन्छ। त्यो इक्वेसनलाई सल्भ गर्नुहोस्, तपाईँको प्राइस आउँछ 991.78, 991.78 रुपिजमा। हेर्नुहोस् है, तपाईँले 100 रुपियाँ एज्युम गर्नुभएको थियो, 991 आयो। 1000 रुपियाँ एज्युम गर्नु, ए हजार, सरी, हामीले यहाँ 1000 एज्युम गर्नु पऱ्यो, बल्ल 99.18 हुन्छ। 1000 एज्युम गरिदिनुहोस् यसलाई। ल हेर्नुहोस् है, ल 1000 एज्युम गरिदिनु भयो भने तपाईँको 900 यति हुन्छ। अब तपाईँले 100 एज्युम गरेको भने 99.18 हुन्थ्यो राउन्डिङ गर्दा। 10,000 एज्युम गरेको भने 9,917.8 हुन्थ्यो। यसरी तपाईँले जुनसुकै फेस भ्यालु एज्युम गर्न सक्नुहुन्छ तपाईँलाई प्राइस सोधेको बेलामा। तर तपाईँले पहिले नै प्राइस भनेर 99 अथवा 95 भनेर प्राइस दिएको छ भने तपाईँले 100 एज्युम गर्नु पर्यो। त्यस्तै 980, 990, 995 प्राइस भनेर दिएको छ भने तपाईँले 1000 एज्युम गर्नु पर्यो। त्यस्तै 9950 प्राइस दिएको छ भने तपाईँले त्यस्तो बेलामा 1000 फेस भ्यालु एज्युम गर्नुपर्ने हुन्छ। भन्दै मैले अब दोस्रो required, what is the holding period return भनेको छ। होल्डिङ पिरियड रिटर्न हेर्नुहोस् है, HPR is equal to what भन्यो, holding period return HPR is equal to FB minus PP divide by FB भयो। Holding period return in rupees भन्यो भने एफबी माइनस पिपी भनेको तपाईँको यो के बुझिन्छ, यो 991 आउनुको अर्थ के हो भने राष्ट्र ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले तपाईँलाई टिबिल इस्यु गर्दा कमर्सियल ब्याङ्कहरू यसका बाहिर हुन्छन् भनेको आज हरेक इन्भेस्टरले अथवा कमर्सियल ब्याङ्कले 991 रुपियाँ 18 पैसा राष्ट्र ब्याङ्कलाई बुझाउने हो। अनि म्याच्योर हुँदाको दिन भनेको 90 डेज पछि राष्ट्र ब्याङ्कले यिनीहरूलाई 1000 फिर्ता गर्छ। यो ग्याप भनेको फेस भ्यालु र पर्चेस प्राइसको ग्याप नै उनीहरूको रिटर्न इन रुपिज हो। त्यसलाई फेस भ्यालुले भाग गर्ने भने उसको चाहिँ एचपिआर भनेपछि एफबी माइनस पिपी अपन तपाईँको के हुन्छ भन्दाखेरि फेस रिटर्न चाहिँ त तपाईँको कसको देखिन्छ भन्दा इन्भेस्टरको रिटर्न भन्ने बित्तिकै हामीले उसमा जानु पर्यो, के भन्छ तपाईँको पर्चेस प्राइसले भाग गर्नु पर्यो, किनभने इन्भेस्टरको रिटर्न भन्ने बित्तिकै हामीले पर्चेस प्राइसलाई हेर्नुपर्ने हुन्छ, किनभने यो इन्भेस्टरले तपाईँलाई कतिमा इन्भेस्टरको लगानी भनेको पर्चेस प्राइस हो, तर राष्ट्र ब्याङ्कले चाहिँ नि राष्ट्र ब्याङ्कको तर्फबाट हेर्ने भनेको हाम्रो डिआर हो, इन्भेस्टरको तर्फबाट हेर्ने भनेको हामीले तपाईँको बिइवाई हो, बन्ड इक्विभ्यालेन्ट यिल्ड, जुन रिक्वायर्ड तपाईँको अर्को रिक्वायर्डमा छ बन्ड इक्विभ्यालेन्ट यिल्ड भनेर, त्यो भनेको तपाईँको इन्भेस्टरको भ्यू पोइन्टबाट हेर्ने हो। हामीले इन्भेस्टरको भ्यू पोइन्टबाट हेर्दा हामीले हेर्नुहोस् है, यहाँनिर एचपिआर होल्डिङ पिरियड रिटर्न भनेको तपाईँ कस्तो हुन्छ भने 991 रुपियाँ तपाईँले आज तिर्ने हो अनि 1000 रुपियाँ तपाईँले पछि पाउने हो भने होल्डिङ पिरियड इन्भेस्टरको होल्डिङ पिरियड रिटर्न भन्ने बित्तिकै हामीले यहाँ पर्चेस प्राइसले भाग गर्नु पर्यो। अब गर्दाखेरि तपाईँको 1000 तपाईँले रिटर्न पाउने हो, आज तपाईँले लगानी गर्नुभएको 991 रुपियाँ 78 पैसा डिभाइड बाई 991 रुपियाँ 78 पैसा लगानी गरेको भने तपाईँको रिटर्न भनेको यहाँ यो पर्सेन्टको रूपमा आउन जान्छ। त्यो पर्सेन्ट भनेको तपाईँले यदि क्यालकुलेटरमा हान्नुहुन्छ भने आउँछ 3.48 यसको रिटर्न आउँछ तपाईँको 0.7557%। यसको क्यालकुलेसन अलिकति हाम्रो मिस्टेक भयो जस्तो छ। यहाँनिर हेर्नुहोस् है, यो तपाईँले क्यालकुलेट राम्रोसँग गर्नुहुन्छ भने यसको प्राइस आउँछ 99.25 अथवा 992.50 आउँछ। अब यहाँ तपाईँको रेट भनेको 0.7557%, 0.7557% HPR। हेर्नुहोस् है, त अब एचपिआर भन्ने बित्तिकै what is the holding period return भनेको छ तपाईँलाई क्वेसनले। यहाँनिर मैले के सिकाउन चाहेको यहाँ भने बीमा what is the holding period return भन्यो, यहाँनिर तपाईँलाई डीमा गएर what is the effective return भनेको छ। हेर्नुहोस् है, मैले यहाँ बताउन चाहेको के हो भने होल्डिङ पिरियड रिटर्न मात्रै भन्दा तपाईँले यसरी होल्डिङ पिरियड रिटर्न मात्रै निकाल्न सक्नुहुन्छ, होइन तपाईँको इफेक्टिभ सोधेको छैन भने त्यो बेलामा इफेक्टिभसम्म तपाईँ जानुपर्ने हुन्छ। इफेक्टिभ यिल्ड नसोधेको अवस्थामा तपाईँले पेरियोडिक एचपिआर मात्रै निकालेर छोड्नु हुँदैन, तर तपाईलाई इफेक्टिभ एचपिआर सोधेको बेला नसोधेको बेलामा तपाईले पेरियोडिक मात्रै निकालेर छोड्न सक्नुहुन्छ। किनभने एचपिआर भन्ने बित्तिकै हामीले पेरियोडिक हो कि होल्डिङ पिरियड हो, पेरियोडिक हो कि होल्डिङ पिरियडको हो भनेर हामीले भन्न सक्दैनौँ। हेर्नुहोस् है, तर यहाँनिर बीमा तपाईँलाई होल्डिङ पिरियड रिटर्न मात्रै सोधेको छ, यो पेरियोडिक भयो। अब इफेक्टिभ छुट्टै सोधेको हुँदा तपाईँ यहाँ पेरियोडिकमै छोडिदिन सक्नुहुन्छ। यसलाई तपाईँले इफेक्टिभमा कन्भर्ट गर्नुपर्ने आवश्यक छैन, किनभने त्यो रिक्वायर्ड डीमा छ। तर रिक्वायर्ड डीमा यसरी अथवा यसपछि लगत्तै एनुअल इफेक्टिभ यिल्ड निकाल नभनेको भए तपाईँले यति गरेर छोड्नु हुँदैन। पहिला पेरियोडिक निकाल्ने अनि फेरि त्यसलाई एनुअल र अथवा इफेक्टिभ पनि निकाल्नुपर्ने आवश्यकता तपाईँलाई हुन्छ। त्यस्तै अब रिक्वायर्ड सीमा के भनेर हेर्नुहोस्। रिक्वायर्ड सीमा what is the bond equivalent yield भनेको छ। बोन्ड इक्विभ्यालेन्ट यिल्डलाई हामीले सर्टकटमा BEY भन्छौँ अथवा यसलाई हामीले अर्को नाम इन्भेस्टर रिटर्न IR पनि भन्छौँ। हेर्नुहोस् है, बोन्ड इक्विभ्यालेन्ट यिल्ड अथवा इन्भेस्टर रिटर्न IR पनि भन्छौँ। बोन्ड इक्विभ्यालेन्ट यिल्ड IR अथवा इन्भेस्टर रिटर्न इक्वल टु तपाईँको फर्मुला हुन्छ FB minus PP divide by PP into 365 upon T हुन्छ। हेर्नुहोस्, यो दुईटा फर्मुलालाई कम्पेयर गर्नुहोस् त, तपाईँले यो दुईटा फर्मुलालाई कम्पेयर गर्नुहोस्। ब्याङ्क डिस्काउन्ट रेट DR भनेको FB minus PP upon FB तल फेस भ्यालु छ, यहाँ एफबी माइनस पिपी अपन तल पिपी पर्चेस प्राइस छ। यहाँ डेज इन इयर 360 छ भने यहाँ डेज इन इयर 365 छ, टीको टी नै छ। अब यो दुईटा फरक के हो भन्दा यो इस्युरको भ्यू पोइन्टबाट ब्याङ्क डिस्काउन्ट रेट भनेको राष्ट्र ब्याङ्कको तर्फबाट, किनभने राष्ट्र ब्याङ्कले फेस भ्यालु फिर्ता गर्ने उसको लगानी भनेको फेस भ्यालु हुने भयो। अनि राष्ट्र ब्याङ्कले एउटा संस्था भएको कारणले 360 डेज वर्किङ our मान्छ, वर्किङ डेज मान्छ, जसले गर्दा हामीले डेज इन इयरमा 360 राख्छौँ भने यो इन्भेस्टरको भ्यू पोइन्ट हो। त्यसले गर्दा इन्भेस्टरको लगानी भनेको प्राइस हुन्छ र इन्भेस्टरले 365 डेज नै वर्षभरि नै उसले रिटर्न चाहन्छ, जसले गर्दा यसको यहाँ 365 हुन्छ भने तल प्राइस हुन्छ। अनि अर्को कुरा, जहिले पनि डिआर भन्दा बिवाईको रेट प्राइस, डिआर भन्दा बिवाईको रेट जहिले पनि बढी आएको हुन्छ, किनभने जहिले पनि तपाईँको यो के भन्छ डिस्काउन्ट रेट डिआर भन्दा बिवाई बढी हुन्छ। त्यो फरक किन आउँछ भन्दा यसमा 365 युज गरिन्छ र त्यसको बेस प्राइसको रूपमा प्राइसलाई युज गरिन्छ, जसले कम्पाउन्डिङ इफेक्ट पार्ने हुँदा जहिले पनि फरक पर्न जान्छ भनेर तपाईँ थ्योरिटिकली भन्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यसलाई गर्नुहुन्छ भने हामीले यसमा प्राइस कति मानेको छौँ, 1000 मानेको छौँ फेस भ्यालु। 1000 माइनस प्राइस तपाईँले यही निकाल्नुभयो 992.50 divide by 992.50 into 365 upon T भनेको तपाईँको 90 डेज छ। गर्दाखेरि तपाईँको यो बन्ड इक्विभ्यालेन्ट यिल्ड भनेको तपाईँको आउन जान्छ 3.06%, 3.06%। ल हेर्नुहोस् है, तपाईँको डिआर 3% दिएको थियो भने बन्ड इक्विभ्यालेन्ट यिल्ड 3.06, केही स्लाइटली बढी हुन्छ यसको। यो कुरा तपाईँले क्यालकुलेसनमा तपाईँको अलिक मिस्टेक भयो भने पनि यो स्लाइटली बढी हुन्छ भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। अब यो हुन्छ भने बिड प्राइस र आस्क प्राइस पनि तपाईँले कहिलेकाहीँ सोध्न सक्छ। यहीँ मैले एउटा रिक्वायर राखेको छु, बिड रेट यो हो, आस्क रेट यो हो भने तपाईँको what is the bid price, what is the ask price भनेर पनि सोध्न सक्छ। अब यहाँनिर डीमा गएर तपाईँलाई इफेक्टिभ यिल्ड सोधेको छ। What is the effective annual yield भन्यो, EIR। Effective annual यिल्डलाई EIR अथवा EAR जुनसुकै डिनोट गर्न सक्छौँ। इफेक्टिभ इन्ट्रेस्ट रेट अथवा इफेक्टिभ एनुअल रेट। EIR भनेको इफेक्टिभ इन्ट्रेस्ट रेट, EAR भनेको इफेक्टिभ एनुअल रेट। अब यो निकाल्नको लागि तपाईँसित यहाँ एचपिआर छ, पेरियोडिक एचपिआर छ। तपाईँले EIR equal to दुईटा फर्मुला लेख्न सक्नुहुन्छ, एउटा 1 प्लस पेरियोडिक रेटको पावर एम माइनस 1 यो गर्न सक्नुहुन्छ। अर्को यो इक्वल टु तपाईँले 1 प्लस BEY upon M को पावर एम माइनस 1 जुनसुकै फर्मुला युज गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, तपाईँले यो पेरियोडिक रेट युज गर्नुहुन्छ भने डिभाइड बाई एम गर्नु परेन, होइन तपाईँले यो BEY use गर्नुहुन्छ भने divide by M power M minus 1 गरिन्छ। अब एम भनेको number of compounding period in a year हो, 365 upon T। हेर्नुहोस्, number of compounding period in a year हो, 365 upon T गर्दाखेरि तपाईँको 365 डिभाइड बाई टी भनेको 90 डेज छ। यो गरेर तपाईँले निकाल्न पनि सक्नुहुन्छ। ल, मैले बिइवाईबाट गरिदिएँ solution. EIR is equal to, किनभने बिइवाईलाई एमले भाग गर्नु भनेकै पेरियोडिकमा कन्भर्ट गर्नु हो, कुरो एउटै कुरा हो। 1 प्लस बिइवाई अपन एम को power m minus 1 equal to 1 plus BEY भनेको 0.03030306, यो बिइवाईको रेट छ, डिभाइड बाई एम भनेको 365 बाई 90 हो, को पावर 365 बाई 90 माइनस 1 गर्नुहुन्छ भने तपाईँको इफेक्टिभ एनुअल यिल्ड भनेको यसबाट तपाईँलाई कति आउन जान्छ भन्दाखेरि इफेक्टिभ एनुअल यिल्ड क्यालकुलेट गर्नुहोस्, यो कति समथिङ केही पर्सेन्ट आउँछ। जहिले पनि यो बिइवाई भन्दा केही बढी आउँछ। क्यालकुलेटरमा अलि डिस्टर्ब भइरहेको छ। ल, यसपछि म यहाँ एफ नम्बरमा गएँ। एफ नम्बरले के भन्छ हेर्नुहोस् है, यसलाई क्यालकुलेटर गरेर राख्नुहोस्। जहिले पनि बिइवाई भन्दा इफेक्टिभ केही बढी आउँछ। तपाईँले फाइनेन्स पढ्नु भएको छ, जानिराख्नु भएको छ, समथिङ पर्सेन्ट यसको एन्सर। अनि एफ नम्बर हेर्नुहोस्, suppose the above first T bill is sold after 30 days with bank discounted 3.5%, sorry, E न ई गरियो कि हामीले, यो डीको थियो, यो डी मैले ई भनेको छु, डीको थियो बिइवाई, ई गरौँ अब। ई नम्बर हेर्नुहोस् है, ई नम्बरले के भन्छ, if discount yield is 6% based on ask price। हेर्नुहोस् है, discount yield based on ask price equal to 6.81% छ। त्यस्तै discount yield based on bid price equal to 6.90% छ भने तपाईँलाई के सोध्यो, what is the bid price, what is the ask price भन्यो। Bid price equal to what, ask price equal to what भन्यो। हेर्नुहोस् है, अब बिड रेट र आस्क रेट दिएर तपाईँलाई बिड प्राइस र आस्क प्राइस सोधेको छ। यसलाई हामीले अब गर्छौँ। बिड रेट र आस्क रेट दिँदा बिड प्राइस र आस्क प्राइस। ल हेर्नुहोस् है, अब बिड प्राइसमा निकाल्न गएँ। बिड प्राइस is equal to, हेर्नुहोस् है, bid price, calculation of bid price भनेर लेखौँ, क्यालकुलेसन अफ बिड प्राइस। ल हेर्नुहोस् है, bid price, bid rate is equal to FB minus bid price upon FB into 360 upon T। ल हेर्नुहोस् है, अब बिड रेट, बिड प्राइस हामीले यहाँ निकाल्दैछौँ भने बिड रेट युज गर्नुहोस्। बिड रेट कति दिएको छ? बिड रेट भनेको बेस्ड अन बिड प्राइसको रेट भनेको यो हो 6.90। 6.90 भनेको 0.0690 लेख्नु पर्यो। 0.0690 is equal to 1000 minus bid price divide by 1000 into 360 upon T भनेको 90। यसरी तपाईँले अब यसलाई सल्भ गरिदिनुहोस्। Bid price is equal to rupees something आइहाल्यो। त्यस्तै आस्क प्राइस निकाल्ने आस्क यिल्डबाट हो भनेपछि यहाँ हेर्नुहोस्, यहाँ के लेखिन्छ, ask yield is equal to FB minus ask price divide by FB into 360 upon T। Or ask yield भनेको कति हो तपाईँको? Discount yield based on ask price भनेको 6.81 हो। 0.060681 is equal to FB भनेको 1000 एज्युम गर्नुभएको छ, minus ask price divide by 1000 FB into 360 upon 90। अब भन्न खोजेको यहाँ के हो भने आस्क यिल्डबाट आस्क प्राइस निकाल्नुहोस्, बिड यिल्डबाट बिड प्राइस निकाल्नुहोस्, दुवैको फर्मुला भने एउटै हुन्छ। जहाँ प्राइस छ त्यो ठाउँमा मात्रै तपाईँले त्यो प्राइसलाई राख्ने हो। यसरी तपाईँले आस्क प्राइस is equal to पनि निकाल्न सक्नुहुन्छ। अब रुपिस समथिङ कुन ठुलो हुन्छ होला त भन्दा तपाईँलाई थाहा छँदैछ, इन्ट्रेस्ट रेट बढी भए प्राइस कम, इन्ट्रेस्ट रेट कम भए प्राइस बढी। त्यस कारणले हेर्नुहोस्, Based on ask price, ask प्राइसको इन्ट्रेस्ट रेट कम छ, यसको प्राइस बढी आउँछ। बिडको इन्ट्रेस्ट रेट कम छ, यसको कम आउँछ। त्यही भएर जहिले पनि बिड प्राइस भन्दा आस्क प्राइस बढी हुन्छ, बिड प्राइस भन्दा आस्क प्राइस बढी अनि आस्क यिल्ड भन्दा बिड रेट कम। यो इन्ट्रेस्ट रेट बढी हुँदा प्राइस बढी कम र कम हुँदा प्राइस बढी भन्ने तपाईँले जान्नुभएकै छ। यो अनुसार तपाईँले सजिलैसँग बिड प्राइस र आस्क प्राइस पनि निकाल्न सक्नुहुन्छ भनेर मैले देखाइसकेँ। अब म एफ नम्बरमा गएँ। एफ नम्बरको लागि यो साइड युज गर्दैछु। अब हेर्नुहोस् है, एफ नम्बरले के सोध्यो? एफ नम्बर हेर्नुहोस् है। Suppose the above first T bill, first T bill भनेको पहिलो टी बिल जुन 90 डे म्याचुरिटी र डिआर 3% छ, sold after 30 days at bank discounted 3.5%। हेर्नुहोस् है, डिआर 3.5%मा बेचियो अरे, यसलाई बेचियो कहिले भन्दा after 30 days। What is the price? Price सोध्यो भनेपछि तपाईँलाई 3.5% डिआरमा बेचियो अनि प्राइस कति भनेपछि तपाईँले डिआरकै फर्मुलाबाट निकाल्ने हो। DR equal to FP minus PP upon FB हो इन्टु यता 360 अपन टी हो। अर डिआर भनेको कतिमा बेच्यो? 3.5%, 0.035 equal to 1000 minus PP तपाईँले निकाल्नु छ, प्राय what is the price भनेको छ, अपन एफपी भनेको 1000 इन्टु 360 अपन टी कति त? टी भनेको के हो भन्दाखेरि यसको 90 डे म्याचुरिटी हो। अब टीको फुल फर्म मैले सुरुमा यहाँ सच्याउन लगाएको थिएँ, मेटेछु मैले। टीको equal to time to maturity हो। सुन्नुहोस् है, time to maturity, time to maturity हो। टाइम टु म्याचुरिटी भनेको म्याच्योर हुन कति बाँकी छ भनेको। भनेपछि 90 डे ओरिजिनल इस्यु हो, तर 30 डेज पछि बेच्यो भनेपछि आफ्टर 30 डेज भनेको छ गिभनमा, sold after 30 days, after 30 days भनेको छ। आफ्टर 30 डेज भनेको तपाईँको 90 माइनस 30 भयो यहाँ टी भनेको, किनभने अब 60 तपाईँ डाइरेक्ट लेख्न सक्नुहुन्छ, 90 माइनस 30 भनेको टाइम टु म्याचुरिटी भयो। यसरी यसलाई सल्भ गर्नुहुन्छ भने तपाईँको पिपी अथवा पर्चेज प्राइस रुपिज समथिङ आउँछ। यसरी तपाईँले यसरी पछि इस्यु गरिसकेपछि यति दिनपछि तपाईँको बिललाई यति पर्सेन्ट ब्याङ्क डिस्काउन्ट रेट हुने गरी बिक्री गरियो भन्यो भने त्यो बेलामा तपाईँले त्यही डिस्काउन्ट रेट अनुसार प्राइस निकाल्ने हो। तर तपाईँले त्यहाँ ख्याल गर्नुपर्ने भनेको टाइम टु म्याचुरिटी भने अब घटेको हुन्छ। ओरिजिनल म्याचुरिटी पिरियड तपाईँले यहाँ 90 डेज राख्नुभयो भने तपाईँको मिस्टेक हुन जान्छ। यति कुरालाई ख्याल गर्नुपर्छ। यस्तै टिबिलमा तपाईँलाई रिटर्न सम्बन्धी क्वेसन आयो भने डिआर बिइवाई अथवा बिइवाईलाई हामीले इन्भेस्टर रिटर्न पनि भन्छौँ। त्यस्तै गरी HPR, periodic HPR, effective HPR र बिड रेट र आस्क रेट दिँदा बिड प्राइस र आस्क प्राइस सोध्ने र सँगसँगै त्यो टिबिललाई एउटा समथिङ पिरियड पछि कुनै एउटा बिड रेटमा बिक्री गरियो भने प्राइस कति भन्ने बाहेकको क्वेसन तपाईँको यसमा हुँदैन। अनि कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ अहिलेको क्वेसनमा जस्तै बिड रेट र आस्क रेट दिएको थियो, बिड रेट 6.9 थियो, आस्क रेट 6.81 थियो, त्यो अनुसार तपाईँले बिड प्राइस र आस्क प्राइस निकाल्नुहुन्छ। अनि त्यसमा किन चेन्जेस किन भनेको बिड रेट जहिले पनि आस्क रेटभन्दा सानो, बिड रेट तपाईँको बिड प्राइस सानो हुन्छ, आस्क प्राइस ठुलो हुन्छ। भनेपछि प्राइस सानो हुनु भनेको यिल्ड बढी भएर हो। भनेपछि बिड रेट तपाईँको ठुलो, आस्क रेट के थियो हाम्रो क्वेसनमा, यो बढी बलियो भने पनि झुक्किन्छ। जस्तो बिड रेट भनेर तपाईँलाई कति दिएको थियो भन्दाखेरि यही छ क्वेसन, हेर्नुहोस् है, Discount rate on based on ask price भनेको आस्क यिल्ड भन्दा बिड यिल्ड ठुलो छ हो। भनेपछि बिड यिल्ड आस्क यिल्ड भन्दा बिड यिल्ड सधैँ ठुलो हुन्छ। यसलाई चाहिँ नि भेरिफाई गर्नुहोस् भन्न सक्छ। भेरिफाई गर्ने भनेको तपाईँले बिड प्राइस र आस्क प्राइस निकाल्ने हो। इन्ट्रेस्ट रेट बढी हुँदा तपाईँको प्राइस कम हुने र इन्ट्रेस्ट रेट कम हुँदा प्राइस बढी हुने, त्यो देखाइदिनु भयो भने त्यसलाई नै हामीले प्रुफ गरेको भन्छौँ। लगायतका क्वेसनहरू यसमा तपाईँको हुने हो। योभन्दा बढी क्वेसन हुँदैन। मैले आगामी भिडियोमा तपाईँलाई टी बिल कोटेसन र टी बन्ड टी ट्रेजरी नोटको कोटेसनको भिडियो पार्ट 10 अन्तर्गत लिएर आउनेछु। अहिले पार्ट 9 अन्तर्गतको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। हाम्रो च्यानलमा कमेन्टको अभाव भइरहेको छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।